नमस्ते, म आरसी फलाङ राई। अहिले तपाईँहरू विभिन्न अनलाइन टिभी हेरिराख्नु भएको छ र आज हाम्रो साथमा हुनुहुन्छ पूर्व क्याप्टेन ब्रिटिस लाउरे, अहिलेको हाम्रो खानेपानीको चाहिँ प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। उहाँको आफ्नै बेग्लै खालको चाहिँ एउटा जीवन कहानी छ। हामी जीवन कहानी उहाँलाई केही कुराहरू सोध्नेछौँ, उहाँले के भन्दै हुनुहुन्छ यो कुरा पनि हामी बुझ्नेछौँ। ल सुरु गरौँ त। हजुरलाई स्वागत छ हजुरलाई हाम्रो मिडियामा।
नमस्ते, मेरो नाम दत्त कुमार लिम्बू। पहिले म ब्रिटिस आर्मीमा कार्यरत थिएँ। अब कार्यरत हुँदाहुँदै अहिले पेन्सन आएर चाहिँ मैले हाम्रो हर्क साम्पाङको प्रोजेक्टमा म आबद्ध भएँ। पहिले मैले भोटमा पनि धेरै सघाएको थिएँ र भोटमा पनि उठेको थिएँ। म हारेँ, तर म हारेको होइन। म अब जनताको लागि, म जितको लागि उठिरहेको छु। र उहाँले सोधिहाल्नुभयो मेरो जीवन कहानी। र एउटा मेरो कहानी कस्तो छ भने तपाईँलाई म एउटा मुक्तक भनौँ कि या सायरी भनौँ, त्यसबाट म अलिकति सुनाउन चाहन्छु, सम्बोधन गर्छु।
र केहीदेखि सम्बोधन गर्नुहोस् न त।
म 2035 साल माघ 22 गतेको दिन बिहे भयो। माघ 22 गते मेरो बिहे भयो। भर्खर म त्यहाँबाट पछाडि 22 गते म बिहे भयो।
बिहे गर्नुभन्दा अगाडि केही थियो होला नि? ए,
त्यति बेला हाम्रो मिलन भएको थिएन, चिनेको पनि थिइनँ। मेरो बुवाले देख्नु भएको रहेछ, बुवाबाट चाहिँ त्यस्तो भएर बिहे भएको थियो।
तपाईँको मग्नी बिहे भयो।
मग्नी बिहे भयो। मग्नी बिहे भएपछि अनि माघमा मग्नी बिहे भयो। त्यस पछाडि म 2036 सालमा भर्ती हुन आउँदा त अब भर्खर नयाँ बेहुली हो नि हजुर।
तपाईँ होइन, बिहे गरे पछाडि भर्ती हुनुभयो
बिहे भएर पछाडि भर्ती भएको। हामीमा प्रेम त्यति पनि थाहा थिएन, तर जे होस् अलिअलि माया बस्दै थियो।
थाहा थियो।
बस्दा बस्दै म भर्ती हुँदाखेरि त्यहाँ एउटा कथा छ, यस्तो मजाको कथा छ, म त्यो कथामा सुनाइदिन्छु। म त्यहाँबाट
अच्छा, आम श्रोताहरू, आम दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर त्यो कसरी म विदेश लागेँ भनेर। जब म गल्लामा पास भएँ, यारोले मलाई भलाङको गेट दिएको थियो।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यति बेला 17 वर्षको थिएँ।
17 वर्ष। 17 वर्षमै भर्ती जानुभयो?
17 वर्षै भयो। 18 भनेपछि सकियो।
सकियो, नागरिकता चाहिँदैन थियो।
नागरिकता चाहिएन थियो, 18 भनेपछि हजुर।
तपाईँको जीवन सुरुवात कसरी भयो त त्यसरी?
अनि सुन्नुहोस्, त्यहाँदेखि म चाहिँ जब गेट पास पाएको थिएँ, भोलि बिहान म घरबाट निस्किनु पर्ने थियो।
भर्ती चाहिँ कुन ठाउँबाट हुनुभयो?
म यो के अरे भोपा क्याम्पबाट भएको भर्ती, ब्रिटिसमा गएको। अनि जब म बेलुका श्रीमतीसँग सुतिरहेको थिएँ, श्रीमतीले मलाई भन्यो, भोलि त तपाईँ बिदा लिनुहुन्छ होइन? हो, म भोलि जाँदैछु। हेर प्रिय, तिमी राम्रो बस्नु, मलाई बाध्यता छ, म विदेश जानुपर्छ, नभए तिम्रो मेरो जीवनमा राम्रो सन्देश आउँदैन, हामीले के गर्नुपर्छ, बाबुआमाको मात्रै काँध थामेर हुँदैन, हामीले आफ्नो काँधमा काँध हाल्नुपर्छ। हिजो बाउले भन्नुभएको छ कि एउटा थोरमा बाघ आँट्दैन, बिहे गरेपछि छुट्टिएर बस्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँ पनि त्यसरी छुट्टिएर हामीलाई राखेको हो। आज मलाई अचम्म लाग्छ, तिमीसँग म छुट्दैछु, म छुट्दैछु। त्यसले गर्दाखेरि भोलिपल्ट त्यतिकै हामी निदायौँ। भोलिपल्ट उठेर आमाले बाहिर गाग्री राखेको थियो। आमाले बाहिर गाग्री राखेको थियो, सङ्घारमा सजाएर राखेको थियो, त्यहाँ फुलको गुच्छा दिएँ। त्यतिकैमा म भित्रबाट फुत्त निस्किँदाखेरि आमाले मलाई टिका लाउँदाखेरि मेरो श्रीमती पर सिँढी मुनि बसेको थियो, सिँढी भर्याङ मुनि बसेको थियो। मलाई त्यो उसको मुजित्रो भन्छ नि छोरी मान्छे, मुजित्रो यहाँ मुखमा टोकेर मलाई टुलटुलु हेरिरहेको थियो।
मजित्रो
त्यो पनि पुरा हेर्न सकेन। आफ्नो श्रीमानलाई भर्खर युगल बिछोड हुँदा प्रेम पनि हाम्रो राम्रो नभई नभइकन हामी थियो।
बिछोड हुँदाको सुरुवाती प्रेम थियो।
त्यतिकै म त्यहाँ निस्केर मलाई आमाले टिका लाउँदा उसले हेरिरहेको थियो नजरले। उसको मनमा के थियो मलाई थाहा भएन, तर म निस्किँदा मलाई उसको आँखाको नजर लाउँदाखेरि के सोचेँ भने, मैले के सोचेँ भने उसको आँखाको नजर लाउँदाखेरि ऊ बाहिर आँसु झारेको थिएन, तर भित्र मुटुभित्र फुरुरु झरिसकेको थियो, मलाई आवाज उठ्यो। यतिकैमा म आमा र बाउले आमा बुवा हुनुहुन्थेन, बुवा आमालाई ठ्याक्कै ढोगेँ। ढोगेर म बाहिर घरको डिलमा निस्केर बाई बाई भनेर आमा बाबुहरूलाई, आमा भाइ बहिनीहरूलाई बाई बाई हात हल्लाएँ। तर मेरो श्रीमतीले बाई बाई भनेर हात हल्लाउनु सकेन, किनभने त्यति बेलाको हाम्रो परिस्थिति के थियो भने आमा बाउको छेउमा चाहिँ
तपाईँ बिहे गरेको कति दिनमा फौजीमा लाग्नुभयो, ब्रिटिस फौजी?
त्यो 6-7 महिना, त्यसो त 6-7 महिना।
6-7 महिना।
अब माइतहरू जाने आउने, अब त्यति हाम्रो हेलमेल गफ सफ त्यति हुँदैन थियो नि त त्यति बेला त, त्यो समय नै अर्कै थियो।
त्यो समयमा कति वर्षमा तपाईँ छुट्टी आउनुहुन्छ त्यति समय?
त्यो छुट्टी त अब भर्ती भएपछि 3 वर्ष पछाडि आइन्थ्यो, 3 वर्ष 3.5 वर्षमा आइन्थ्यो छुट्टी। अनि त्यहाँदेखि चाहिँ अब श्रीमान भर्ती हुन्छ हुँदैन, उसलाई अब एकदम समस्या हुन्थ्यो।
पहिले त पोखरा लान्थ्यो कि यहाँदेखि डाइरेक्ट पठाउनु,
होइन न, घोपा क्याम्पबाटै जाने हो, पोखरा त पछि पो हिजो अस्ति आएर सुरु भएको त।
डाइरेक्ट
अनि त्यति गरेपछि मैले तल घरको डिलमाबाट चाहिँ बाई बाई गरेँ, तर त श्रीमतीले बाई बाई हात हल्लाउनु सकेन। किन सकेन भन्दाखेरि हाम्रो परिवेश नै त्यस्तै थियो, मरेर आउँछ वा के हो भनेर हात पनि हल्लाउनु सकेन।
बाँचेर आउँछ या
तर उसको भित्र आत्मा रोएको चाहिँ मलाई मनमा छ कि मेरो श्रीमतीले मलाई माया गर्छ, उसको आँसु खै थोपा बाहिर न समाजलाई देखाउन नसके पनि हृदयभरि आँसु झर्छ होला जस्तो लाग्यो।
तर यस्तो हो तपाईँ बोल्दै गर्दाखेरि
अनि त्यसै गरेर म ओह्रालो झरेँ। तलतिर हाम्रो कान गर्ने खोल्सा भन्थ्यो, त्यो खोल्सा पारी तरेर पनि यसरी हजुर त्यो खोल्सा कटेर बरबोटेको घरमा पुग्ने बेलामा यसो फर्केर हेर्थेँ, मैले हात हल्लाउँथेँ, तर मेरो श्रीमती त्यो घरको डिलमा उभिरहेको हुन्थ्यो, उभिरहेको हुन्थ्यो।
यो तेह्रथुमको विषय कुरा गर्नु,
जब म खोला नाला काटेर गएँ त्यहाँ उभिरहेको हुन्थ्यो, उभिरहेको हुन्थ्यो। जब डाँडाले मलाई छेलिसक्यो त्यहाँ उभिरहन्थ्यो, त्यो मेरो झझल्को रहिरहन्थ्यो, त्यो झझल्को रहिरहन्थ्यो। त्यतिकैमा म काठमाडौँ आएँ, घोपा क्याम्पमा आएँ, भर्ती भएर गएँ, तर त्यो डिल आँखामा झझल्को रहिरहन्थ्यो, झझल्को रहिरहन्थ्यो। त्यतिकै म भर्ती पास भएँ। पास भएपछि मेरो बुवा खुसीले बुढा सुब्बामा गएर कुखुराको भाले काटेर घरमै न के अरे त्यहाँ पकाएर नखाएर त्यो मासु नै उहाँ बुवाले चाहिँ घरमा पुर्याएर ल छोरा भर्ती भएको खुसियालेको मैले बुढा सुब्बामा भाले चढाएर घरमा पुर्याएँ। अनि म त्यतिकै झरेँ, काठमाडौँमा आएँ। काठमाडौँमा आएर काठमाडौँबाट म प्लेनमा एक चक्कर नेपाल लाउँदाखेरि मेरो श्रीमती त्यो घरको डिलमा उभिएको आभास हुन्थ्यो। अनि त्यतिकैमा म हङकङ पुगेँ। हङकङ पुगेर ट्रेनिङ सेन्टरमा एउटा चिठी खत लेखेँ श्रीमती।
पहिले तपाईँहरूको हङकङ लान्थ्यो।
हङकङ डाइरेक्ट लान्थ्यो, हङकङ लगेर चाहिँ उहाँ ट्रेनिङ हुन्थ्यो। त्यहाँ एउटा चिठीको खत लेख्थेँ, त्यो 6 महिना पछाडि पुग्थ्यो। त्यो खत उहाँले पढ्थ्यो होला। त्यो चिठीमा मैले यस्तो लेख्थेँ, श्रीमती हेर श्रीमती मायामा धेरै नडुब, हेर श्रीमती मायामा धेरै नडुब, त्यो एक दिन धेरै भयो माया भने ब्लास हुन्छ, धेरै माया भने ब्लास हुन्छ, धेरै ब्लास भयो भने बन्द चलेर अन्तिममा हाम्रो माया टुक्रेर खलास हुन्छ, खलास हुन्छ भनेर त्यसरी मैले सायरीबाट चिठी लेख्थेँ। त्यसो गर्दै 3 वर्ष पछाडि हाम्रो घरमा मिलन भयो। मिलन भएपछि त्यस पछाडि हाम्रो अनि अहिलेको डक्टर छोरा जन्मियो। त्यस पछाडि अर्को कान्छा छोरा हङकङमा जन्मियो। यस्तै भएर अब मेरो छोराहरू सबै पार लगाएँ, आफू पनि
जस्तो तपाईँको जीवनकालमा जस्तै तपाईँहरूको पालामा होइन ब्रिटिस लौरे भिडाउनको लागि तपाईँको यो क्या हाम्रो धरानको बिपी क्याम्पदेखि नै लान्थ्यो, अहिले हालको बिपी क्याम्प त्यतिखेर ब्रिटिस क्याम्प थियो, पहिले पोखरा थिएन।
हजुर थिएन।
पछाडि तपाईँको पढाइ कति पुऱ्याउनु भयो? पढाइ उतै फौजीमै लागेर तपाईँ पढ्नुभयो या यतै पढेर जानुभएको थियो कि?
मैले चाहिँ होइन, मैले चाहिँ यहाँ नेपालमा 9 क्लाससम्म पढेँ, पढ्दै थिएँ। त्यो पढ्दा पढ्दै
कति वर्ष सर्भिस गर्नुभयो त? कति वर्ष जागिर नोकरी गर्नु,
मैले आर्मीमा 15 वर्ष नोकरी गरेँ।
पेन्सन बनाएर आउनुभयो? कुन पदमा निस्किनु भयो, कुन स्टेपमा नायकमा निस्किनु भयो?
म नाइकमा पुलिस थिएँ।
अब जस्तै अब कतिपय मान्छेहरू त्यो तपाईँको समयमा हरेक कुराहरू युद्धहरू हुन्थ्यो होइन, एक आपसमा वारहरू चलिरहेको थियो होइन, त्यो तपाईँको भोगाइ भयो कि भएन?
हजुर यस्तो थियो, यसो छ, हामी धेरै धेरै भर्ती भयौँ त्यति बेला, 400-500 300-400 भर्ती भयो। त्यो चाहिँ के को लागि लगेको भन्दाखेरि फकल्यान्ड लडाइँको लागि लगेको। अनि लाँदाखेरि चाहिँ जो जो सेभेन जिआरमा परे अगाडि लागिहाले, हामी पछाडि, हामी जिटिआरको हो कि हामी चाहिँ रियर फोर्समा बस्यौँ।
तपाईँ कुन चाहिँ
अब त्यो त त्यो यदि फकल्यान्डमा अर्जेन्टिनासँग हाम्रो अगाडिको बेसहरू मरेको र हारेको मरेको भए हामी पछाडिबाट ब्याकबाट जान्थ्यौँ क्या, ब्याकमा जान्थ्यौँ कि हामी ब्याक पोस्टमा ट्रेनिङ गर्दै बस्यौँ। तर अचानकमा के अरे सेभेन जिआरले चाहिँ लडाइँ छिटै जितिहाल्यो।
त्यो समयको सङ्घर्ष र अहिलेको सङ्घर्षमा के फरक पाउनु भएको छ तपाईँले?
यस्तो छ हजुर, त्यो आर्मीको लडाइँको सङ्घर्ष भनेको बन्दुकको गोली, एउटाले भन्थ्यो अरे कि के अरे खाइन्छ तात्ता गोली, के ल्याइन्छ पैसाको झोली भन्ने उखान थियो अरे। अब तातो गोलीको लागि हामीलाई के हुन्छ भने पहिले नै पानी जहाजमा चढेपछि, लडाइँमा चढेपछि पण्डितले नै क्रिया गर्छ क्या, फर्किस भने फर्किस, फर्किनस् भने यही हो कि तेरो क्रिया भनेर त्यस्तो खालको भएर चाहिँ हामी
तपाईँ जुन फौजीमा हुँदाखेरि जुन नोकरी खाँदाखेरि कतिवटा ठाउँमा वार पर्नुभयो, लडाइँ गर्नुभयो कि पर्नु भएन?
अनि त्यो फकल्यान्डमा हुँदाखेरि चाहिँ अब हामी गइएन होइन। अनि त्यस पछाडि चाहिँ खाडी युद्ध भयो पछि, खाडी 1991 सालमा खाडी युद्ध हुँदाखेरि चाहिँ हाम्रो पल्टन पहिले गएको लडाइँमा, 28 राष्ट्रसँग मिलेर लडाइँ गर्नु पहिले गएको हाम्रो पल्टन। र त्यति बेला चाहिँ
वार चाहिँ तपाईँको कुन देशसँग चल्थ्यो युद्ध चाहिँ?
त्यो खाडी युद्ध चाहिँ हुँदाखेरि यो उसँग इराकसँग लडाइँ गर्न सद्दाम हुसेनसँग लड्न गएको थियो। लडाइँ गर्नु जाँदाखेरि चाहिँ त्यहाँ पनि त्यस्तै भइगयो।
तपाईँ बेलायती सेनादेखि कति सालमा रिटायर हुनुभयो नेपाली?
बेलायती सेनाबाट म कुन सालमा रिटायर भन, 1994 सालमा रिटायर,
1900 नेपाली 55
त्यस्तै होला, 54 होइन अलिक अगाडि हो,
नेपाली 51 51
51, 51, 52।
51।
51।
आज कस्तो लागिरहेछ तपाईँ पछाडि आएर? तपाईँ एउटा उपमेयरको उम्मेदवारमा पनि उठ्नुभयो, प्रादेशिक उम्मेदवारको लागि उठ्नुभयो होइन, तपाईँ उठ्नुभयो नि उपमेयरमा। अनि अहिले जुन उपमेयरमा हारेर पनि तपाईँ सन्तुष्टि एकदम खुसी देखिनुहुन्छ होइन?
म त हजुर
र आज जुन हाम्रो मेयर हर्क साम्पाङको एउटा अभियान होइन, अभियान भनौँ यो धरानको लागि अभियान, मेयर हर्क साम्पाङले चलाएको एउटा अभियान, अहिले खानेपानीको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ हजुर होइन, अहिले कस्तो आभास भइरहेछ, कस्तो महसुस भइरहेछ?
होइन ठिकै छ। यो दिनचक्र भन्छ नि, दिनचक्र, मानिस बिजी हुनुपर्छ हरेक मोडमा।
दिन्छ। जो जति यो हाम्रो अनलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बहिनीहरू, देश तथा विदेशमा रहनुभएका सबैलाई तपाईँको एउटा सुनौलो सन्देश जाओस् न, किनकि तपाईँ एउटा बेलायती सेना ब्रिटिस लाउरे 2051-52 सालमा तपाईँ नेपाल फर्किनुभयो र अरू साथीहरू युके फर्के, पछाडि युकेले लाने भनेपछि बेलायती लाने भनेपछि उता एक्स आर्मीहरूलाई उतै लग्यो सेनाहरूलाई। अहिले तपाईँहरूलाई तपाईँ जानु मान्नु भएन, किन नजानु भएको, यो कुरा पनि खुलस्त पारेर सबैलाई एउटा सुनौलो सन्देशमूलक एउटा जाओस् न।
सुनौलो सन्देश म के भन्छु भने हाम्रो गोर्खाली भुटुल ब्रिटिसको लाउरे अथवा इन्डियाको लाउरेहरू, तपाईँ हामी पेन्सिङ आयौँ, धरानमा घर बनायौँ। धरानको स्थितिलाई त्यति बेला त्यति घर थिएन, हाम्रै पालादेखि धेरै धेरै घर बने र त्यो घर बने पनि हामी के भयौँ भन्दाखेरि चाहिँ सेकेन्ड जागिर थिएन, अब पेन्सन थियो थोरै। अनि त्यस कारण चाहिँ तपाईँको पेन्सनसँग पनि हामी युद्ध गऱ्यौँ, पेन्सनको युद्ध पनि अगाडि बढायौँ। गिरिजा बाबुको पालामा नरेन्द्र राई भन्ने यही रत्नचोकको त्यो दाइ थियो, म सचिवको काम गर्थेँ। गिर्जामा पनि डेलिगेसन गयौँ, 400 माग लिएर ब्रिटिसको इक्वल पेन्सन भनेर हामी गएको थियौँ र पनि अब भएन। त्यस पछाडि ल नहुने रहेछ, म फेरि सेकेन्ड जागिर गएँ। सेकेन्ड जागिर गएपछि हङकङमा गएँ, अफ्रिका गएँ, यता इराक गएँ, अफगानिस्तान गएँ। त्यति बेला चाहिँ अब के भन्न चाहन्छु भने म आउँदाखेरि त मेरो छोराछोरीहरू राम्रो पढे, पढेर उनीहरू आफ्नो आफ्नो खुट्टामा टेके। त्यो टेकेको भएपछि मलाई युके जानु मन लागेन। म यो देशकै लागि केही गर्छु, देशकै लागि म के अरे योगदान गर्छु भनेर म बसेँ। कति मैले सुनौलो मौका हेरेँ, त्यो सुनौलो मौका पाइनँ। लास्टमा हर्क साम्पाङको सङ्घर्ष देखेँ, उहाँको युट्युब देखेँ, उहाँले गर्नुभएको र उहाँको शब्दहरू देखेँ, उहाँले गरेको उहाँको चरित्रहरूलाई मैले सँगालेँ। ओ मैले त उहाँलाई पछ्याउनु पर्छ भने भोट जित्छ भनेर मैले सोचेको थिइनँ, तर पछ्याएँ। अब म सङ्घर्षमा उत्रिन्छु भने अनि सङ्घर्षमा उत्रेँ, सँगै भोटमा हिँड्यौँ। नभन्दै भगवान्ले पनि साथ दिन्छ भने जस्तै हर्क साम्पाङज्यूले जित्यो। अनि जितेपछि चाहिँ अनि म लागेँ। म हङकङ नजानुको लागि तपाईँले सोध्दै हुनुहुन्थ्यो, ए युके नजानुको लागि मेरो छोराछोरी यतैबाट आफ्नो आफ्नो खुट्टामा उभिदिए कि उभिएपछि मलाई युके जानु मन परेन। जति पनि हाम्रा दाजुभाइहरू जानुहुन्छ उहाँहरू चाहिँ छोराछोरीहरू उहाँको होइन होइन म भन्दैछु नि, अनि उहाँहरू बाध्यताले गएको हो युके।
उहाँहरूलाई तपाईँको के आग्रह छ त नेपाल फर्किनुहोस्?
त्यो छोराछोरीको भविष्य होइन, त्यो डाङ्गाडोल थियो, पढेका छन्, केही हुँदैन। अनि छोराछोरीलाई लगेर राम्रो ठाउँमा पारेर म बुढापाकाहरू फर्किन्छन्, उहाँहरू फर्किन्छन्, उहाँहरू उहाँ बस्दैनन्, तर उहाँहरू जानु भनेको बाध्यताले गएको हो, उहाँहरू एक दिन फर्किनुहुन्छ। अनि त्यसले गर्दाखेरि अनि म त्यसरी आएर चाहिँ अनि हाम्रो मेयर साहबले जितेपछि मैले उठेर हारे तापनि जित सरा भयो। अनि मेरो श्रीमतीले भने, ला अर्को साम्पाङले त जित्यो त, अस्ति तिमीहरूले के भनेको थियौ, पानी ल्याउँछु भनेको होइन, लु जा कुदेर ल्याऊ धरानले पानी, नभए तिमीहरूलाई यहाँ धोती नै टोपी गर्छ, बेइज्जत हुन्छ भनेर आह्वान भयो श्रीमतीको पनि।
अब मेयर हर्क साम्पाङको जुन अभियानलाई बलियो बनाउनको लागि तपाईँको पनि हात ठुलो छ होइन, जुन अहिले तपाईँको एउटा प्रोजेक्ट सम्हालिराख्नु भएको छ, सबैलाई एउटा म्यानेज गरेर तपाईँ लगिराख्नु भएको छ होइन, हरेक कुरा खाता पाता हिसाब किताबहरू तपाईँले नै लगिराख्नु भएको छ होइन, तपाईँले नै सबै जिम्मेवारी वहन गरिराख्नु भएको छ होइन।
अनि मेयर साहबसँग लागि म अनि हजुर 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 हजुर
कतिपयलाई आरोप प्रत्यारोप आइरहेको छ, किनभने काम गर्ने मान्छेलाई आरोप प्रत्यारोप आएन, खुट्टा तान्ने भएन भने सही काम गर्न सकिँदैन।
ए त्यो त भइहाल्छ नि हजुर, त्यो सकिँदैन, ठिकै छ।
त्यही कारण
उहाँले गर्नु कर्तव्य हो उहाँहरूको, गर्नुहोस्। हाम्रो हिसाब हेर्नुहोस्, ऊ एयरटेल गर्दैछ अनि तपाईँको त्यो गर्दैछ अब होइन, युट्युबमा।
ल तपाईँको एउटा सन्देश मैले भनेको थिएँ, जुन सन्देश छ नि तपाईँको सन्देश, त्यो सन्देश चाहिँ तपाईँको युकेमा बस्ने जुन बेलायती भुपु लाउरेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो सन्देश चाहिँ के भन्छु भने, म बस्न आदरणीय सम्पूर्ण भुपू दाजु तथा भाइ, दिदी तथा बहिनी, भान्जा तथा भान्जी सम्पूर्णलाई मेरो नमस्कार छ। हामी हाम्रो देश कहिले नछोडौँ। माटो हामीलाई जहिले पनि हाम्रो माटोले चिन्छ। हिजो यहाँ गोर्खा पार्क बनाएको छ। त्यो गोर्खा पार्कमा पनि 122वटा देशको माटो ल्याएर, च्यानको माटो ल्याएर यो गोर्खा पार्कको स्मृति त्यो ठुलो मूर्तिमा मुनि चाहिँ गोर्खालीको आयो गोर्खे भन्ने के अरे त्यो मूर्ति मुनि चाहिँ माटोको घैलामा थुपारेर राखेको छ। भनेपछि हामी हेर्नुहोस्, जहाँ भए तापनि आफ्नो देश नबिर्सौँ, नछुटौँ, माया गरौँ। हामी नै उठ्नुपर्छ। अब हामीले देश चलाउने हो, हामीले धरान चलाउने हो। यो शिक्षा चाहिँ अरूले पनि लिन्छ। त्यसकारण चाहिँ हामी धरान नछोडौँ। अब पानीको लागि धेरै सङ्घर्ष छ। अब मुक्त मुक्त हुँदै जाँदैछ। सायद यो असोज साउन भदौदेखि चाहिँ मुक्त नै बनाउँछौँ हामी। र अब यो पाइपहरू बिछान लगाएको छ, यो पाइपहरूमा केही गडबड छ पहिलेको, त्यो पाइपहरूलाई पनि हामी यहाँ सर्टेज गर्दैछौँ। बरु हुनसक्छ भने तपाईँहरू आएर यो माटोलाई आफ्नो माटो भने आफ्नै माटो हो। किनभने म तपाईँलाई एउटा सानो अनुभूति सुनाउँछु। त्यो देशमा गयो भने त्यहाँको कमिलाले पनि जा नेपाली भन्छ, चिन्दैन। तर यहाँको देशको कमिलाले के भन्छ भने, आइज तेरो बाउसँग पनि म फाइट खेलेको, तेरो बाजेसँग पनि फाइट खेलेको, तँसँग पनि म फाइट खेल्नु केही जस्तो लाग्दैन भन्छ। हो त्यस्तै हो, आफ्नो देश फर्काउँ र आफ्नो भूमिलाई बचाउँ। भूमि बचाउनु नै आफू बच्नु हो। जस्तै अब एउटा छ फिलिपिन्स, हेर्नुहोस् त आफ्नो संस्कारलाई के गर्दैछ उसले। आफ्नो संस्कार, लिपि, भाषा केही पनि नभएर ऊ कहीँ पनि पुगेको छैन, ऊ खत्तम भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो संस्कारलाई बचाउँ।
ल अब ठिक छ, समयको अभावले गर्दाखेरि अब कुनै समय।